ए यो के हो?
यो फिलुप बनाएको सब्जीको लागि।
यसले होइन यसको सब्जी?
हजुर यो हो नि सर, यो चाहिँ घिउभन्दा अलिक महँगीमा बिक्छ।
हजुर। ए यसलाई अलिकति उज्यालोमा ल्याउनु न एकचोटि।
यो भर्खर भर्खर लाग्दै गरेको हो यो।
हजुर।
अब हिउँदोमा त बनिँदैन, यो अस्ति वर्षमा चाहिँ बनिन्थ्यो।
ए यसमा के के लाउनु पर्छ?
हेर्नु न, यो सिन्ता लाउनु पर्छ होइन।
हजुर छ नि हातमा।
गाई धुनु लागेको भाइ।
ए गाई दुहुन लाग्नु भएको?
हजुर हजुर।
कतिवटा छ अहिले गाई दुहुने?
अहिले नौरा धुन्छु।
आज म सन्दकपुर गाउँपालिकाको यो कालपोखरीभन्दा माथि डाँडामा छु र म यहाँ एउटा गाई गोठमा छिर्दैछु। म तपाईँलाई यहाँभित्रको सम्पूर्ण दृश्यहरू पनि देखाउनेछु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै आरामै छौँ भाइ, सब ठिकठाकै छ भाइ।
ए के छ खबर? ढुङ्ग्रो छ?
हस् हजुर।
ए अहिले 9वटा छ? ए सबै गाईहरू अहिले?
गाईहरू हो हजुर।
ए चौरी राख्नु भएको छैन अहिले?
चौरी चाहिँ भर्खर छ, मसिनो।
हजुर। ए मसिनो छ?
हजुर, बाछा चाहिँ चौरी छ।
ए अहिले गाईको सङ्ख्या कति छ?
गाई सबै गरी 30-31वटा छ गाई चौरी गरेर है सर।
30-31वटा छ अहिले। ए यो बाहिर पनि सबै, यो बाहिरको चाहिँ दुहुने होइन अहिले?
त्यो धुनेहरू होइन हजुर, थाकिसक्यो भनौँ न।
यिनीहरू चाहिँ थाकेको? ए यो चाहिँ दुहुने गाईहरू।
हजुर हजुर
ए ल, बाछा राख्ने छुट्टै?
हजुर
कति दुध हुँदैछ आजभोलि?
हजुर।
आजभोलि कति छ दुध?
दुध त आजभोलि त थोरै थोरै हुन्छ, आजभोलि हिउँदो लाग्यो अनि त्यसले गर्दा थाक्छ नि त गाईहरू, अनि त्यसले गर्दा अलिअलि थोरै 1-1.5 लिटर दिन्छ।
हजुर हजुर, अलि थोरै छ। ए यो सबै अहिले चाहिँ थाक्दै गरेकोहरू।
हजुर, थाक्दै गरेको
खुट्टे लाउनुपर्छ?
पर्छ, लाउँदा नि हुन्छ नलाउँदा नि हुन्छ, तर यो चाहिँ बाछा बान्नलाई बाछा तान्नु पऱ्यो नि त्यसो।
ए यो बाछो बाँध्नलाई आँट्नु भएको? हजुर। गाईहरू अहिले बढाउनु भएको हो?
बढाउनु भन्दा पनि हाम्रो एक दुईवटा चाहिँ बढाएको हो, नत्र भए यति नै थियो।
हजुर, पहिले के हो नि?
हजुर हजुर।
ए
नयाँ उयो दुईवटा चाहिँ अस्ति थपेको हो।
यिनीहरू चाहिँ?
उयो यो पल्लो छ र अनि पल्लो सुतिराख्नु भएको दुईवटा चाहिँ थपेको।
ए हजुर। कति पर्यो गोटाको यिनीहरूलाई?
यिनीहरूलाई त गोटाको 60 63को दर कि कसरी पो ल्याउनु भयो, म त बिर्सेछु।
ए 63को दरले ल्याउनु भयो?
हजुर, लैनामा लिएको थियौँ अस्ति।
ए हजुर।
अहिले चाहिँ
लैनामा चाहिँ अलि दुध दिन्थ्यो?
हजुर अब अहिले चाहिँ हिउँदो लाग्यो नि त सर, अनि हिउँदो लागेपछि थाकिहाल्छ नि गाईहरू।
हजुर, अहिले कम दिँदैछ है।
हजुर, अब खुट्टे लाउनु, यही हो, खुट्टे लाउनु पर्छ।
ए खुट्टे र पनि अब खुट्टे लगाएपछि अलिक सुरक्षित भइयो नि त होइन?
हजुर। होइन, यस्तो खुट्टा चलाउँदा नि दुध घप्टिँदैन, धुनेरी लड्दैन।
हजुर। उफ्रिने ओर्ने पनि गरेन होइन?
हजुर
तर बानी भएको रहेछ, सर्लकै मान्दो रहेछ नि।
हजुर, मान्नुहुन्छ यी।
हजुर। आजभोलि चाहिँ यो 9वटा गाईको कति छ दुध जम्मा?
हजुर, 9वटा गाईको 10-15 लिटर जस्तो हुन्छ हौ।
ए भनेपछि अहिले खासै छैन।
छैन छैन,
ए
अहिले यसो उयो मात्रै हो।
हजुर। अनि यिनीहरूलाई नि जस्तो अब दुध दुहुँदै कुरा गर्दा हुन्छ ल, तपाईँलाई फेरि ढिलो हुन्छ।
हजुर हजुर
यिनीहरूलाई जस्तो अब यसरी तपाईँहरूले यहाँ अहिले बाँध्नु भएको छ होइन, यिनीहरू चरेरै अगाउने हो कि यो पुरै चरेरै अगाउँछ?
हजुर हजुर, चरेरै अगाउँछ। हजुर,
ए भनेपछि यिनीहरूले चराएर अगाएपछि यहाँ घरमा केही पनि दिनु पर्दैन?
दाना चाहिँ दिनुपर्छ खोले।
ए दाना खोले चाहिँ दिनुहुन्छ?
हजुर, बिहान बेलुका 2 ट्रिप दिन्छौँ खोले चाहिँ, अनि घाँस त दिनु पर्दैन।
हजुर हजुर। ए घाँस चाहिँ ल्याएर दिनु पर्दैन नि?
हजुर, बाछा नि दिनु पर्दैन घाँस, चरेरै अगाउँछ।
हजुर। ए सबै चरेरै अगाउँछन्?
हजुर, सबै चरेर अगाउँछ।
यो सबै जङ्गल छ नि त यहाँ त होइन, खर्क।
हजुर जङ्गल जान्छ।
अब यो अहिले तपाईँहरूको बर्खे गोठ यो होइन, हिउँदे लानुहुन्छ कि लानुहुन्न यसपालि?
हजुर, हिउँदै लान्छौँ सर।
लानुहुन्छ?
हजुर अहिले अलिक छिटै पो लान्छौँ, अब अस्ति लानुपर्ने, त्यही हामी अलिक यताउता घुम्दा ढिलो भयो, अब लान्छौँ छिटै।
हजुर हजुर, छिटै लानुहुन्छ।
हजुर
ए गोठ अब तपाईँहरूको यहाँ पनि छ नि त, व्यवस्थित छ गोठ होइन?
हजुर
व्यवस्थित छ। यो माथि चाहिँ जस्ता लाउनु भएछ?
हजुर हजुर
ए जस्ता लाउँदा चाहिँ अलि चिसो चाहिँ अलिक चिसो हुने होइन?
हजुर हो, चिसो हुन्छ।
चिसोमा चाहिँ कुनै मुडुली रहेछन्, कुनै चाहिँ तपाईँको ए यो चाहिँ मुडुली।
हजुर, एउटा चाहिँ हो मरुली, त्यही मात्रै। हजुर,
हजुर। अनि अब यसरी लेकमा बस्नु भएको छ है,
हजुर।
समस्या चाहिँ कतिको छ यसरी काम गर्नु हुँदाखेरि?
समस्या त अब हामीलाई त बानी परेर होला, त्यस्तो समस्या चाहिँ हुँदैन।
हजुर हजुर,
अब हिउँ पर्दा अलिकति बस्तीलाई उयो हुन्छ, त्यति हो।
हिउँ पर्छ नि यता?
हजुर, अब यता त हिउँ पर्नु अब 1-1.5 महिनादेखि उता त हिउँ परिहाल्छ। अनि त्यसो र हामी गाईलाई उँधो झार्छौँ हिउँदेमा।
हिउँ पर्न थाल्छ नि। हिउँ त्यो त्यही कारणले झार्नुहुन्छ।
हजुर,
यी सबै गाई अनि बाछा बाछी सबै लानु?
सबै लानुपर्छ।
हजुर। अनि तपाईँहरूको कुकुर?
कुकुर चाहिँ यतै यतै राख्छौँ कि, अनि एकजना चाहिँ यता बस्छौँ, अरू चाहिँ उता हिउँदेमा जान्छौँ।
हजुर। ए हजुर, ए त्यस्तो हुन्छ नि।
हजुर,
ए अहिले चाहिँ के बनाउँदै हुन्छ यो गाईहरूको? छुर्पी बनाउनुहुन्छ कि बनाउनु हुँदै छैन?
छुर्पी बनाउँछौँ।
चाहिँ सन्दकपुर गाउँपालिका, यो कालपोखरी भन्छ होइन, यो कालपोखरी, यो यहाँ चाहिँ ठ्याक्कै सिमानामा छौँ हामी होइन। अहिले सिमानामा तपाईँको योभन्दा ठ्याक्कै परतिर 10 गजामै छौँ हामी। र यसरी चाहिँ यहाँ हाम्रो दाइ भाउजूहरूले गोठ बनाउनु भएको छ। उहाँहरू चाहिँ पशुपालन गर्नुहुन्छ होइन, अनि साथै उहाँहरूसँग चाहिँ कुकुर पनि छ। म तपाईँलाई त्यो पनि अब देखाउँछु अहिले कस्तो छ गोठको अवस्था के छ भन्ने कुराहरू पनि होइन। यसरी अब यो यतातिर चाहिँ अब यो चौरी बसिरहेछ। चौरीहरू चाहिँ यता बाहिरै बस्छ, यो चाहिँ भित्र जाँदैन होइन। जतिसुकै चिसो भए पनि यिनीहरू चाहिँ भित्र गोठमा जाँदैन, अब बाहिरै बस्छ चौरीहरू चाहिँ। गाईहरू चाहिँ भित्रै जान्छ गोठमा। अब कतिपय बाहिर पनि राख्नुभएको हुँदो रहेछ, बाहिर पनि बस्ने रहेछ होइन। अब यो चाहिँ अहिले उहाँहरूको बर्खे गोठ, केही क्षण पछाडि अब केही समय पछाडि चाहिँ उहाँहरूले हिउँदे गोठ अलिक तल, योभन्दा केही तल पनि सार्नुहुन्छ होइन। यसरी यहाँ चाहिँ व्यवस्थित गर्नुभएको छ, सिसी क्यामेराहरू सबै राख्नु भएको छ, सिसिटिभीहरू छ, एकदमै व्यवस्थित। परतिर बाख्रा छन् होइन, सबै कुराहरू चाहिँ यहाँ एकदमै व्यवस्थित तरिकाले बस्नु भएको छ। र अहिलेको समयमा पनि यसरी अब गोठ बस्नुहुने होइन, गोठ यसरी चाहिँ चलाउनु हुने हाम्रो दाजु भाउजू, अब आज भाउजू हुनुहुन्छ यहाँ, दाजु काम विशेषले घरभन्दा यो गोठभन्दा बाहिर निस्किनु भएको भन्ने कुराहरू पनि भाउजूले भन्नुभयो। ठिकै छ, अब भाउजूसँग कुराकानी गर्नेछु होइन, भाउजू काम गर्दै हुनुहुन्छ। केही क्षण पछाडि म भाउजूसँग फेरि सम्पूर्ण कुराकानी गर्नेछु है। यतापट्टि हाम्रो भतिज पनि गोठमै बस्छ। के को लागि भतिज यो चाहिँ?
यो गाईको लागि नि।
गाईको लागि?
हजुर।
ए चट्ट पुरा भाका आयो क्या हो अहिले त। यता भन कहाँ भएको फेरि, नाम भनिदेऊ न तिम्रो।
होइन, मेरो सुन्दर
सुन्दर, सुन्दर राई। त्यही त पोहोर त भाका आएको थियो जस्तो लागेन, यसपालि त खत्रै भाका आइरहेछ मान्छे पुरा काममा व्यस्त होइन। के छ अनि?
भएको त होइन, आउनु त पहिला पनि आउँथ्यो नि त।
अलि अल्छी गरेको पहिले चाहिँ, अलि अल्छी गरेको होला है।
होला अब त्यस्तै होला।
अहिले आमालाई चाहिँ सघाइरहेको छौ, आमालाई साथ दिइरहेको छौ होइन।
हजुर हजुर हजुर।
ए अनि पढाइ अहिले के स्थगित गऱ्यौ,
पढाइ हजुर छोडेको नै भनौँ न।
छोडेको अब?
हजुर हजुर।
ल पेसा व्यवसाय गर्ने? व्यवसाय ठिक छ नि त है,
एक प्रकारले यस्तो यही ठिक छ।
ठिक छ, यही आनन्द हो। अनि खै म लगाइदिन्छु, च्यापिदिन्छु ल, झर्छ ल। त्यो भनेपछि अब पेसा व्यवसायमै लाग्ने।
हजुर।
अनि यो छुर्पी बनाउनु सिक्यो आफूले?
आउनु त आउँछ, तर खासै आज अहिले म चाहिँ बनाउँदिनँ भनौँ न।
आमा बुवाले नै बनाउनुहुन्छ होइन? पालो दिनु पऱ्यो नि अब
दिनु पऱ्यो अब।
बिस्तारै।
हजुर।
ए ठ्याक्कै कति वर्ष भयो भतिज अहिले?
अहिले म 22 अब।
22 वर्ष ठ्याक्कै।
हजुर।
ए भनेपछि यो पेसा व्यवसाय यो ठिकै छ, राम्रै छ, गर्नु सक्दा है।
राम्रै छ। हजुर
ए अनि यो छुर्पी सबै यो मान्छेले खाने हो नि होइन?
हजुर, यो सबै मान्छेले खाने हो।
मान्छेले खाने नै राखियो।
हजुर
ए यो गोठ अलिक बढाएको हो अहिले,
हजुर, यो पोहोरको भन्दा अलिक बढाएको हामी।
अलिक चौडा अलिक ठुलो होइन, अलि
हजुर, अलिक चौडा पनि। हजुर हजुर, अलिक ठुलो पनि बनाएको।
अलि अल्गो पनि भएछ होइन। पहिले अलिक सानो थियो नि त गोठ,
अल्गो त खै त्यस्तो छैन होला।
र पनि अलिक फराकिलो भएछ होइन।
फराकिलो चाहिँ बनाएको।
धोइसक्नु भएको? ए पोखिन्छ भनेर खन्याउँदै दुधै।
हजुर दुध खनाउँदै दुईवटा पाउनुपर्छ।
हजुर। अब चाहिँ दुई सक्न लाग्नुभयो नि?
हजुर अब एउटा छ बाँकी।
एउटा छ।
हजुर
ए अहिले यति मध्येमा अलि मजाले दुध दिने चाहिँ कुन छ यहाँ?
अब मजाले दुध दिने चाहिँ उयो यसले नि दिन्छ, सबैले नै दिन्छ, यसले चाहिँ अलिक थोरै थोरै दिन्छ।
यसले चाहिँ अलिक थोर दिन्छ।
हजुर यो र यो दुईवटा छ अलिक थोरै थोरै दिने।
हजुर। ए अलिक थोर दिने चाहिँ यिनीहरू हो।
हजुर नत्र भए अरूले त राम्रै दिन्छ।
हजुर। कति राम्रो बनाउनु भएको छ ढुङ्ग्रो झुन्डाउने पनि।
यो अलिक हजुर उयो बनाएको ढुङ्गो झुन्डाउने।
हजुर। ए अब कुन बाँकी छ?
अब यो बाँकी छ।
पल्लो छेउको बाँकी छ।
हजुर
ए ए यति गरेपछि अब यो बाहिर खेदाउने कि भित्रै बस्छ त्यो?
होइन बान्नुपर्छ।
बाँध्नुपर्छ।
हजुर यो चाहिँ ऊ चौरी हो, यसलाई चाहिँ चौरी भन्छ।
यो चाहिँ तोले जस्तो निस्केछ नि। ए यसलाई यो चाहिँ चौरी भएछ नि।
हजुर यो माउ गाई अनि बाउ चाहिँ याक।
हजुर। ए याक तपाईँहरूकैमा छ होइन?
हजुर छ, याक र गाई क्रस गरेर चाहिँ चौरी जन्मिन्छ।
ए हजुर। ए यो मैले सुनेअनुसार चाहिँ नि गाईभन्दा चौरी पाल्दा फाइदा भन्छन् नि त हो?
हजुर फाइदा त हजुर त्यो चौरीलाई चाहिँ हिउँदोमा त्यति स्याहार्नु पर्दैन, त्यसो भएर
ए ए हजुर। ए सबैको 10वटा बाख्रा यतै, बाछा यतै छ?
बाछा। हजुर यतै छ।
कतिवटा छ? ए यतै छ, बाछा राख्ने ठाउँ यो। लु किन उठ्नै मानेन त?
हजुर यो चाहिँ अस्ति किनेर ल्याएको गाईको बच्चा हो।
ए हजुर।
औले यिनीहरू चाहिँ औले।
यिनीहरू चाहिँ औले हो, अलि जाडो मान्छ नि।
हजुर यिनीहरू चाहिँ हजुर यिनीहरू चाहिँ हजुर छ छ।
यो चौरी पनि निकै भएछन् नि त। ए चौरी केटा कि केटीहरू यिनीहरू? हजुर
यिनीहरू चाहिँ केटा पनि छ केटी पनि छ यिनीहरू।
हजुर। ए भनेपछि अब चौरी पनि बढ्ने भयो।
हजुर हजुर अझै जङ्गलमा पनि तिनवटा आएकै छैन।
ए तिनवटा उतै छ।
हजुर गरेर सबै गरी 16-17वटा छ चौरी पनि।
ए चौरी पनि त्यति छ है।
हजुर बढाउनु त अब बढाउनु त खै यत्तिकै होला कि खै बढाउनु पर्छ कि पछि हेर्नुपर्छ।
अझै बढाउनु हुने? ए खोलिदिन अब तयारी, यिनीहरूलाई खेदाउनु पनि पर्यो होइन।
हजुर हजुर
ल जेस हाम्रो भतिजले पनि अब चाहिँ आमालाई मजाले सघाउनु थाल्यो रहेछ।
हजुर
आमा छोराले गोठ अहिले चलाइरहनु भएको छ होइन?
हजुर
दाजु नहुँदा चाहिँ जेस।
हजुर दाजु काम विशेष नि गाउँ जानुभएको छ,
हजुर हजुर। अनि भतिजले मजाले सघाउने रहेछ नि त।
सघाउनुहुन्छ।
तपाईँहरूलाई त यो औले भन्दा त लेकाली गाईहरू पाल्दैखेरि अलि राम्रो होला नि?
हजुर अलिक सजिलो चाहिँ हुन्छ,
हजुर
यो औले जतिको उयो गरिबस्नु पर्दैन चौरी चाहिँ।
हजुर। अनि नि भाउजू, अब आजभोलि त सबै सहर बजारतिरै चाहिँ बस्छन्, तपाईँ चाहिँ फेरि मजाले गोठमै बस्नुहुन्छ है?
हजुर हजुर बानी लाग्दैन लाग्दैन त्यस्तो।
कहिलेकाहीँ यसो अल्छी लाग्दैन आ भनेर? बानी भयो।
हजुर बानी
बरु गाउँमा चाहिँ बस्न सक्नुहुन्न होला।
गाउँमा। हजुर गाउँमा त अब हेर्नु न वस्तु पाल्नुपर्छ, घाँस काट्नुपर्छ, त्यही घाँस काटेरै त बाँध्नु पर्यो होइन बस्तीमा त।
हजुर
हाम्रो यता चाहिँ अब घाँस चाहिँ काट्नु पर्दैन, अनि त्यही जङ्गल खेदायो, चर्छ आउँछ, अनि धुनी मात्रै धुनी
हजुर हजुर हजुर
कसले पानी दिनु त्यति हो।
हजुर। जे होस् यता यहीँ सजिलो छ।
त्यो बोकी बस्नु चाहिँ पर्दैन घाँसहरू, त्यति चाहिँ सजिलो।
हजुर। अनि मलाई लागेको चाहिँ नि,
हावापानीमा घाँस काट्नु यताउति।
हजुर मलाई लागेको चाहिँ जस्तो यो गाई औले गाई भन्नुभयो होइन, औलोबाट तलबाट ल्याउनु भयो।
हजुर औले।
अब यसलाई चाहिँ नि जस्तो अब यो त तपाईँहरूको चिसो छ नि त, अनि यो चाहिँ पछि चिसो मान्दैन अब यसले?
हजुर चिसो अब हामी उता हिउँदेमा सारिहाल्छौँ, यहाँभन्दा त अलिकति उता चाहिँ चिसो हुँदैन।
त्यहाँ त्यस्तो चिसो छैन।
चिसो त हजुर हुन्छ, पर्दैन पर्दैन।
ए म हटौँ? ए त्यही बान्नु हुने।
हजुर
ए ल, यो पनि थाक्नु लागेको हो?
थाक्नु हजुर अब सबै वस्तु थाक्नु लागेको हो।
ए अब सबै थाक्छ?
हजुर हिउँदो लागेपछि थाक्छ सबै।
ए सबै थाक्छ नि हिउँदमा। ए बर्खामा चाहिँ दुध दिन्छ।
बर्खामा दुध दिन्छ, हिउँदो लागेपछि थाक्छ, अनि अर्को सिजनको लागि फेरि ब्याउँछ।
हजुर। ए ए ए भनेपछि अब चाहिँ केही दिन पछाडि चाहिँ दुहुना हुँदैन,
हजुर चिया खानुको लागि चाहिँ हुन्छ अलिअलि।
त्यो यसो आफूलाई खाना चिया खानु चाहिँ हुन्छ।
हजुर अलिक त्यो पछौटो ब्याउनेहरू चाहिँ तिनीहरू चाहिँ हुन्छ।
हजुर। ए अनि यो यिनीहरूको अहिले छुर्पी बनाउनु हुँदैछ?
हजुर
छुर्पी कसरी बिक्दैछ अहिले?
छुर्पी त हाम्रो त त्यही मालाको सिस्टमले बेच्छौँ, मालाको हिसाबले।
हजुर।
अनि मालाको त्यही नेपाली 300।
यो मालाको नेपाली 300मा बिक्दैछ।
हजुर हजुर।
घिउ
घिउ नेपाली 720 पर्छ, इन्डियन चाहिँ 450ले बेच्छौँ।
अहिले ए त्यसरी बेच्नु हुँदैछ?
हजुर, अहिले त्यो डिमान्ड आइरहेछ घिउको, अनि बनाइरहेको छौँ।
ए अहिले डिमान्ड आइरहन्छ।
हजुर, उयो एसएसबी।
तपाईँहरूको फेरि टुरिस्टहरू आउने ठाउँ रहेछ नि त नि?
हजुर, टुरिस्टहरूले भन्दा पनि हाम्रो चाहिँ यतै लान्छ, त्यो एसएसबी क्याम्प नजिक छ नि त, त्यसले गर्दा उनीहरूलाई बेसी लानुहुन्छ।
हजुर। हजुर, जस्तो एसएसबीको कुरा गर्दाखेरि नि कतिको समस्या गराएको छ कि छैन अहिले, कस्तो छ?
हजुर, त्यस्तो साह्रो समस्या चाहिँ गर्दैन एसएसबीले।
त्यस्तो गर्दैन नि?
हजुर,
अलि फरेस्टले अहिले दुःख दिने हो?
फरेस्टले पनि त्यति खै अहिलेसम्म चाहिँ फरेस्ट बस्ती पस्ता चाहिँ गर्ने हो, त गर्दैन फरेस्टले पनि।
हजुर। सक्यो नि यसको पनि, भनेपछि अहिले खासै दुध छैन।
हजुर, सक्यो अहिले। हजुर, दुध छैन, थोरै थोरै हो।
हजुर। ए यिनीहरूलाई राति यतै थुन्नुहुन्छ सबै?
राति बाहिर राख्छौँ अहिले।
ए अहिले दुहुने बेला चाहिँ?
हजुर, अहिले खेदी लिएर यहाँ बाँधेको।
ए हजुर, राति चाहिँ सबै बाहिर।
हजुर, बाहिर राख्छौँ।
ए लु लु लु, ठेल्न खोज्दैछ त यसले। तपाईँहरूको चाहिँ यस गोठ व्यवस्थित बनाउनु भएको रहेछ नि।
व्यवस्थित भएन पनि अब बस्नु परिहाल्छ, त्यस्तो छ हो।
हजुर, आजको कति भयो दुध? हजुर।
आजको त हेर्नु न यहाँ
ए यो ढुङ्ग्राको आजको?
होइन, यता दुईवटा ढुङ्गा छ।
ए यो दुइटा ढुङ्ग्राको आजको।
हजुर, यहाँ अलिकति हालेँ मैले, अनि यहाँ दुईवटा ढुङ्गा छ।
ए हजुर, आजै बनाउनुहुन्छ छुर्पी कि भोलि?
आज बनाउँछु।
आज बनाउनुहुन्छ?
हजुर, ढुङ्गामा यस्तो हामी उयो बनाउँछौँ, यो फिलुक बनाएको सब्जीको लागि, सब्जी खानु।
ए ए यो के हो? यसले के गर्छ? होइन यसको सब्जी?
हजुर, यो हो नि सर, यो चाहिँ घिउभन्दा अलिक महँगीमा बिक्छ।
हजुर। ए यसलाई अलिकति उज्यालोमा ल्याउनु न एकचोटि।
तर यो भर्खर भर्खर लाग्दै गरेको हो यो, अब हिउँदोमा त बनिँदैन, यो अस्ति वर्षमा चाहिँ बनिन्थ्यो।
हजुर। ए यसमा के के लाउनु पर्छ?
हेर्नु न, यो सिन्ता लाउनुपर्छ होइन सर, काठ लाउनुपर्छ त्यतिकै।
हजुर हजुर। ए त्यसमै दुध?
अनि होइन, दुध धोएर यहाँ हाल्नुपर्छ क्या, धुँदै ल्याउँदै धुँदै ल्याउँदै हाल्यो, अनि त्यो दुधको उसले यस्तो जम्दै जान्छ।
ए यसमा? हजुर, यसमै जम्दै जान्छ जम्दै जान्छ, अनि पछि सब्जी खानु मिठो हुन्छ?
हजुर, सब्जी खानु यो चाहिँ मिठो हुन्छ।
घिउभन्दा महँगो बिक्छ।
घिउभन्दा महँगो बिक्छ यो चाहिँ।
ए कति दिनमा तयार हुन्छ भाउजू?
यो त अब आजभोलि चाहिँ यो बर्खामा चाहिँ 22 दिन त्यस्तैमा बनिहाल्छ होइन।
हजुर
आजभोलि चाहिँ अलिक यो के भन्छ मौसम घाम लागि गयो नि त, त्यसले गर्दा अलिक ढिलो लाग्दो रहेछ।
हजुर।
यो अस्ति नै बनाएको अहिलेसम्म, अब लास्टचोटि यही हो, अब बनिँदैन।
ए अब बनिँदैन नि?
हजुर,
यो पनि घिउभन्दा ज्यादा महँगो बिक्री हुन्छ नि?
हजुर, सुकौरो लागेपछि यो बनिँदैन।
ए यो कसले लानुहुन्छ नि यहाँ?
यो त अब यतैतिरै माग्नुहुन्छ नि, यतैतिर लानुहुन्छ।
हजुर, यतै लानुहुन्छ है?
आफै पनि सब्जी खानुहुन्छ, त्यसको लागि बनाउँछु।
ए भनेपछि एउटा नयाँ कुरा सिकियो आज।
हजुर, यो फिलुप भन्छ यसको चाहिँ।
के नाम के भन्नुभयो? फिलुप।
हजुर,
ए राई भाषामा फिलुप?
होइन होइन होइन, राई भाषामा होइन कि, नामै यसको फिलुप।
यसको नामै फिलुप।
हजुर हजुर।
ए हजुर। अब गाई चराउनु जाने कि एकछिनमा?
अब खोलेहरू दाना दिइसकेपछि चाहिँ लानुपर्छ।
हजुर। ए खोलेमा के के मिसाउनुहुन्छ अहिले?
खोलेमा त त्यही चेक्ला, अनि चेक्लाको पिठो हुन्छ नि मकै पिठो, हो त्यही दुईवटा चाहिँ पकाउँछु।
हजुर। ए हजुर, त्यही मिसाउनुहुन्छ है?
चेक्ला चाहिँ त्यही नडरोस् भनेर हाल्छु, अनि मकै पिठो त्यति हो, दुईवटा, अरू त केही दिँदैनौँ।
हजुर। ए हजुर। ए हजुर। अब यिनीहरूलाई चराउन जाउँ।
हजुर,
चराउन चाहिँ कति टाढा लानुपर्छ?
टाढा अलिकति टाढा लानुपर्छ नि सर।
अलिक टाढै लानुपर्छ?
हजुर, बाछा नि अहिले खोल्नुपर्छ, अनि टाढा पुऱ्याएन भने माउ बाछा भेट्छ।
हजुर। ए माउ बाछा नभेटोस् भनेर।
हजुर हजुर, नभेटोस् भनेर अलिकति टाढो खेद्नुपर्छ।
भेट्यो भने फेरि सबै दुध खाइदिई जान्छ भेट्यो भने त होइन?
हजुर हजुर हजुर।
ए यो घिउहरू चाहिँ प्राय एसएसबी क्याम्पतिरै बढी जान्छ?
यसरी के अनि यताउता गाउँमा पनि लगिहाल्नुहुन्छ, यता त्यता सबै हजुर बनाइदिने हो।
ए डिमान्ड भएपछि पठाइदिनुहुन्छ। ए हजुर। आमामा कुखुरा कत्रो कत्रो
हजुर, कुखुरा एक दुईवटा छ, धेर छैन।
गिरिराजै राख्नुभएको?
यो त लोकल हो।
लोकल हो?
हजुर, 5-6वटा छ कुखुरा।
ए हजुर, 5-6 वटा छ अहिले।
हजुर,
यसो आफूलाई खानु पनि काम लाग्यो नि त होइन?
त्यसो भन्दा पनि अब त्यो अन्डाको लागि चाहिँ राख्छौँ सर।
ए बिक्री पनि हुन्छ नि त होइन कुखुराहरू?
बिक्री चाहिँ हुन्छ, तर हामी साह्रै त्यो बेच्नुहुन्न, आफैलाई चाहिन्छ।
ए आफैलाई चाहिन्छ त्यही भएर बेच्नु।
पाहुना कोही बेला आउँछ होइन, अनि त्यति मात्रै नभएर अब अन्डाको लागि चाहिँ राख्छौँ हामी।
हजुर हजुर। तपाईँको पहिलेको भिडियो हेर्नुभयो?
हेरेको नि सर।
कति चलेछ? कति चलेछ?
त्यो त याद गरिनँ मैले, त्यो
मान्छेले मन पराएछन् कि पराएनछन् भिडियो?
खै त्यो चाहिँ मलाई त्यस्तो चाहिँ याद गरिनँ, हेरिनँ त्यस्तो उयोहरू चाहिँ, हेर्नु चाहिँ हेरेको।
हजुर। ए तपाईँहरूको भिडियो एकदम तपाईँको एकदम रुचाएको छ क्या, किनभने अब तपाईँहरूको यो अहिलेको समयमा यसरी अब गोठ पालेर होइन बस्ने अब जस्तो तपाईँहरूको उमेरको मान्छेहरू त हुँदैन नि त, किनभने सबैले प्रायः छोडिसक्नुभयो होइन।
हजुर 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 हजुर।
अब तपाईँहरू चाहिँ मजाले अब यो चलाएर बस्नु भएको छ पालेर होइन।
ओ
बाछा त निकाल्नुहुन्न नि नि?
बाछा त निकाल्दैनँ अहिले चाहिँ।
ए ल जाउँ, आज अब तपाईँले कता चराउनुहुन्छ?
अब आज कता गाई कता जान्छ
ए उनीहरू जता जान्छ त्यही सुरमा?
बेसी जस्तो त्यस्तै खेच्छौँ, छेकेर खेच्दैनौँ।
हजुर। ए यो माथि के बन्यो भाउजू अहिले? त्यो
यो मन्दिर है के भन्छ, मन्दिर नै भनौँ न।
ए मन्दिर बन्यो गुम्बा?
हजुर
ए भर्खरै बनेको हो?
हजुर, शिवको मूर्ति।
ए ए शिवको? ए हजुर
हजुर, शिवको मूर्ति बनाउनु भएको।
हजुर।
यो चाहिँ पर सुनदहको दाजुले बनाउनु भएको।
ए ए ए हजुर। मासतिर त्यो सानो चाहिँ बस्ने ठाउँ, त्यो मासतिर सानो कटेरो छ नि।
त्यो चाहिँ अस्ति बर्खामा बनाउनु भएको थियो होइन, अनि त्यहाँ सामान राख्ने ठाउँ बनाउनु भएको उनीहरूले।
हजुर। ए त्यो त उँभो लाग्यो त।
यो हजुर म ल्याउँछु, उता लानुपर्छ।
ए हुन्छ।
यो अरूले हान्छ होइन, त्यसले गर्दा छुट्टिहाल्छ।
ए ए बाख्रा चाहिँ नलानु?
बाख्रा यो हाम्रो होइन, बाख्रा हाम्रो छैन।
ए बाख्रा होइन? ए बाख्रा पाल्नु भएको छैन?
हजुर, यो तल छङ्लसको बाख्रा हो।
ए ए हजुर।
आज छोप्नु भएन छ क्या हो बाख्रा जस्तो लाग्छ।
बाहिर फेरै छ बाख्रा पनि।
हजुर,
यिनीहरू यतिकै बाहिर बस्दा नि जाडोले केही गर्दैन नि?
यिनीहरूको अब यिनीहरूलाई त जाडो हुँदैन, पानी भएको बाहिर बस्नु, त्यसले गर्दा।
हजुर हजुर। यिनीहरू आनन्दै बस्छ।
हजुर
यहाँ अहिले कति एउटा दुईटा तिनवटा चारवटा चौरी छ।
हजुर, चारवटा चौरी अनि छवटा चौरी आइन रहेछ हिजो।
हजुर। ए
हुन हुन
निस्कि निस्कि होइन कति अल्छी, निस्कि निस्कि निस्कि।
हुन हुन,
ल यो चाहिँ अब यी लाग्यो हामी गाई चराउनु।
बाह्र काट्यो।
यो ठ्याक्कै सन्दकपुर कालपोखरीभन्दा मासतिर डाँडामा होइन यसरी गोठ बनाउनु भएको छ। गोठमा गाईबस्तु पाल्नुहुन्छ। अल्छी गऱ्यो यसले। निस्कि निस्कि निस्कि।
हुन
अब यसरी चराएरै यहाँ चाहिँ निस्कि।
हुन,
यो किन अल्छी गर्दैछ?
त्यो आफै आउँछ, छोड्नुपर्छ सर।
आउँछ यो?
हजुर
ए हामी अब यसै यसै लान्छौँ।
हजुर हजुर, यस्तै यस्तै हो।
ल लगभग अब हामी कति तल पुर्याउँछौँ यिनीहरूलाई?
अब यिनीहरूलाई यहाँ बजार नगएर अलिक तल खेदिराख्नुपर्छ।
ए बजारभन्दा अलि तल?
हजुर त्यही अहिले बाछा पनि त्यतै जान्छ, बेसी जस्तो हाम्रो बाछा उँधै जान्छ।
हजुर।
अनि मैले बाछा माउ भेट्छ नि त तल।
ए ए यो बजारभन्दा उता तल जङ्गलमा?
हजुर पर माने देख्दैछ त्यहाँदेखि पर उता जाँदा चाहिँ, हजुर उता जाँदा चाहिँ त्यता खेद्छौँ, यता उँधो जाँदा चाहिँ तल, यो बजारभन्दा अलिक तल।
ए उता पर मानेतिर लानुहुन्छ? हजुर। यसरी वस्तुहरू पाल्नुहुन्छ नि तपाईँहरू?
हजुर
अब यसरी चाहिँ यहाँ पाल्नु भएको छ होइन, दुःख गर्नु भएको छ।
हजुर,
के छ पालिकाहरूले चाहिँ तपाईँहरूलाई दिने सेवा सुविधाहरू त्यस्तो चाहिँ केही छ कि छैन?
अहिलेसम्म त त्यस्तो त के थाहा छैन मलाई त।
आफ्नै बलबुतोले जति हुन्छ त्यति गर्नुभएको छ है?
हजुर सबै हामीले नै गर्नुपर्छ, पालिकाले त्यस्तो के।
ए हजुर, आफै गर्नुपर्छ।
हजुर, नाफा भन्दा पनि अब यसो खानु लाउनु पुगिहाल्छ, त्यति चाहिँ हो।
नाफा छ? खाना लाउनु पुग्छ। अब व्यवहार धानिरहेको छ घरको।
हजुर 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 त्यति चाहिँ।
हजुर। अहिले कुकुर कति बनाउनु भयो भाउजू?
सबै गरी 14वटा छ हौ।
अहिले 14वटा छ सबै माउहरू?
हजुर हजुर, माउ 3टा छ डाँको, अनि त्यहाँदेखि माउहरू।
हजुर। ए हुन्छ, हामी अलिक तलतिरसम्म लैजाउँ।
हुन्छ हुन्छ
तुसारो मजाले पर्नु थालेछ नि।
त्यो सर। हजुर पढ्नु थाल्यो,
हजुर। बेलुका लिन पनि जानु आफै के आउँछ?
जानुपर्छ नि सर।
जानुपर्छ नि।
अहिले अस्ति बर्खामा चाहिँ जानु पर्थेन, आफै आउँथ्यो।
हजुर हजुर।
अब अहिले त थाक्दै गयो नि, त्यसले गर्दा आउनु अलिक अल्छी गर्छ, आउनु चाहिँ आउँछ, अलिक अबेला आउँछ, ढिलो आउँछ, अनि त्यसले गर्दा जानुपर्छ बटुल्नु।
ए अलि अबेला आउँछ थाक्दै गएपछि। एउटा उतापट्टि लाग्यो, उतैबाट झर्छ है क्या? आइज।
झर्छ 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 हजुर,
ए झर्छ। ए यसरी अब यहाँ वस्तुभाउ पाल त प्रायः चाहिँ नेपालतिरै चर्छ तपाईँहरूको?
नेपालपट्टि झर्छ।
नेपालतिरै चर्छ।
हजुर
ए अब जे होस् तपाईँहरूको पेसा व्यवसाय चाहिँ साँच्चै मजाको छ।
हजुर, हाम्रै अब त्यही आफ्नो आफ्नो उयो गुजारा चलाउनु व्यवसाय गर्नै परिगयो, त्यसले गर्दा
हजुर। अनि बाधा विरोध चाहिँ कतिको आउँछ यसरी काम गर्दा?
बाधा विरोध त त्यो आफ्नो आफ्नो ठाउँमा हुन्छ। बाधा विरोध भनेको
हजुर। के अरे बाली नाली खायो यताउता भन्ने कुरा चाहिँ आउँदैन?
त्यही बस पस्यो भने खायो भने चाहिँ आउँछ।
हजुर।
अहिलेसम्म यता त बाली नाली भनेको त्यति छैन।
ए बाली नाली खासै रोप्नु लाउनु भएको छैन?
हजुर यतातिर अलिअलि सब्जी लाउनुहुन्छ यता
ए हजुर।
होटलको मान्छेले, अनि त्यति हो, त्यति साह्रो पस्दैन।
ए हजुर। ए त्यति साह्रो खाएर सक्दैन।
हजुर, बस्ती झर्दैन हाम्रो वस्तुहरू, झर्दैन।
ए र पनि ए खासै झर्दैन बालीतिर, चराउन लानुहुन्छ?
हजुर हजुर, अनि त्यसो र त्यस्तो बाली नालीको उयो हुँदैन।
हजुर। यिनीहरू अब कति बजी आउँछ चरेर?
यिनीहरू भरे 5 बजीतिर
ए 5 बजीतिर लिन जानुहुन्छ?
हजुर लिनु जानु भन्दा पनि अब 3-4 बजी गयो, 4-5 बजी ल्याइहाल्यो।
हजुर। ए त्यसरी गर्नुहुन्छ?
हजुर, ल्याएर धुनुपर्छ।
यो आउँछ पछि पछि?
मेरो एउटा चौरी माथि रहेछ सर, उहाँ माथि।
कहाँ रहेछ? ए लिएर आउनु हुने?
हजुर, ल्याउनु पर्छ, अहिले आउँदैन होला फेरि।
हुन्छ हस् ल। ल दर्शकवृन्द यो चाहिँ देख्नुभयो नि, यो माथि गाई गोठ, यतापट्टि अर्को गोठ पनि छ।
नग्ले छ नग्ले
यसरी चाहिँ अब यहाँ उहाँहरूले वस्तुभाउ पाल्नुहुन्छ, गाईहरू चौरीहरू मिलाएर पाल्नुहुन्छ होइन।
छ
यस्तै छ अब यहाँको जनजीवन, एकदम एक प्रकारको जनजीवन छ। चौरी तपाईँ देख्नुभयो यतापट्टि। अब यो माथि चाहिँ सन्दकपुर। यो कतिपय साथीहरूले त भन्नुहुन्छ होला नि किन अहिलेसम्म अब यसले हान्छ है क्या हो?
हान्दैन हान्दैन।
निस्कि निस्कि। अब यो पारिपट्टिको क्याम्प त हामीले देखाइदिनु भएन होइन?
हजुर हजुर,
ए
यताबाट त हुन्छ होला, तल छेउमा चाहिँ उता नखिच्नु दिँदैन।
होइन, नदेखाइदिउँ भर्सक होइन, हाम्रो नेपालकै पाटो देखाउँ न अब, किनभने अहिले विरोध हुनसक्छ नि त होइन?
अँ हजुर हजुर अँ हजुर अँ हुन्छ हो पनि। अहिले फेरि ल त्यसैमा टेन्सन दिन्छ।
हजुर।